हेलो हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। सबैजना गुड मर्निङ, नमस्कार। सबैजना सन्चै आरामै रहनुहुन्छ होला, सन्चै आरामै रहनु होला, सबै ठिकठाक होला। म चाहिँ आज हजुरहरूलाई एउटा सानो भिडियो लिएर आएको छु। भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, म चाहिँ ड्युटीमा छु होइन, गर्मी गर्मीको अवस्थामा छ। अब मेरो भिडियो चाहिँ सुरु हुँदैछ। Let's go video. Video चाहिँ मेरो इलेक्ट्रिक वाटर हिटरमा के के सिस्टम छ त्यसको बारेमा, अथवा इलेक्ट्रिक वाटर हिटरमा कनेक्सन कसरी गर्ने त्यसको बारेमा छ है। भिडियो चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ ड्युटीमा छु, काम गर्दै गरेको अवस्थामा होइन। स्क्रुप छ, स्क्रुप चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ नि त, अलिक बचाएर राख्नुपर्छ, हरायो भने भेट्दैन फेरि होइन, के गर्ने गाह्रो छ, हरायो भने चाहिँ भेट्दैन नि त, फेरि सेम सेम भेट्दैन, या त अर्कोलाई बिगारेर ल्याउनु पर्यो, फेरि गाह्रो छ। त्यही भएर अलिकति मलाई चाहिँ समस्या परेको अवस्था छ। हाम्रो इलेक्ट्रिक वाटर हिटर चाहिँ यो चाहिँ 1500 वाटको इलेक्ट्रिक वाटर हिटर छ। यसमा चाहिँ हाम्रो लोडको हिसाबले मेरो चाहिँ ढक्कन खोलिसकेको छ, हेर्नुहोस्। यो चाहिँ हिटरलाई लो हाई गर्ने होला है, यता आयो हाई, यता गयो लो। त्यस पछाडि यहाँ चाहिँ हाम्रो थर्मोस्टेट सेम सेम छ। कभरलाई चाहिँ मैले एकछिनलाई यहाँ राखिदिएँ। अब हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ इलेक्ट्रिक हिटरभित्र चाहिँ के के छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेन थर्मोमिटर हेर्नुहोस्, यो चाहिँ एलइडीको वायर हो, यो चाहिँ निकाल्न मिल्छ। यो चाहिँ एलइडीको वायर हो, यो चाहिँ दुइटै निकाल्न मिल्छ। पछि यहाँ हेर्न सक्नुहुन्छ। अब यो यहाँ चाहिँ यहाँ लगाइदिएपछि चाहिँ यहाँ इन्डिकेटर छ नि त, हेर्न सक्नुहुन्छ यहाँ इन्डिकेटर छ होइन। इन्डिकेटरको लागि त्यो चाहिँ हो, तर इन्डिकेटर चाहिँ कस्तो बेलामा काम गर्छ भन्नुहुन्छ भने यो हिटर चाहिँ लो हाई गरेको बेला मात्रै काम गर्छ। हेर्नुहोस्, यो हिटरको लो हाई गर्ने बेला हेर्नुहोस् है, यता गयो, यहाँ प्लसको चिन्ह छ, प्लसमा गयो, यसरी आयो, साउन्ड आयो, अन भयो। अब यसरी पुरा फुल भयो, अब यसरी गऱ्यो बन्द भयो। यो चाहिँ वाटर हिटर यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट अर्थिङ। अर्थिङ चाहिँ यसमा एकदम जरुरी छ हिटरमा, किनभने पानी युज हुन्छ नि त। यसको रड चाहिँ मेन रड चाहिँ यसबाट कनेक्ट हुन्छ होइन, यसबाट रड कनेक्ट हुन्छ, त्यही रडले चाहिँ हिटिङ गर्ने हो। यसको कनेक्सन चाहिँ यहाँ छ, एउटा यहाँ छ, लाइन यता छ, न्युट्रल यता छ। त्यस पछाडि हाम्रो बडी अर्थिङ यता। इलेक्ट्रिक वाटर हिटर चाहिँ हाम्रो यो चाहिँ मेरो चाहिँ 1500 वाटको छ है त। हेर्न सक्नुहुन्छ हजुरहरूले, 1500 वाट छ, 1500 वाट। त्यस पछाडि 220 देखि 240 फ्रिक्वेन्सी छ। त्यस पछाडि 50 देखि 60 एमएच, मतलब यो चाहिँ सबैमा प्रायः जसो इलेक्ट्रिक सामानमा हुने चिज हो यो 50 देखि 60 एमएच चाहिँ। यो यसको म्यानुफ्याक्चरिङ इजिप्सियन, अनि फेरि यसको मोडल नम्बर सबै छ। यो चाहिँ पानी, यो रेडवाला चाहिँ हट लाइन, यो चाहिँ कुल लाइन हो। हाम्रो चाहिँ यसबाट चाहिँ अर्थिङ जोइन गर्न पर्ने हुन्छ यसमा बडीमा, किनभने इनकेस पानीमा कुनै बेला लिक भयो अथवा कुनै बेला पावरको समस्या भयो भने चाहिँ यसले चाहिँ कम्युनिकेसन दिनलाई सजिलो गर्छ। यो चाहिँ हाम्रो इलेक्ट्रिक वाटर हिटर। यो चाहिँ जाडोको लागि चाहिँ पानी तताउन चाहिँ एकचोटिमा 150 लिटरसम्म पानि तताउँछ होइन, 150 लिटरसम्म पानि तताउँछ एकचोटिमा। तर यो चाहिँ कन्टिन्यू रनिङ हुन्छ होइन, यो चाहिँ कन्टिन्यू पानि तताउने रनिङ हुन्छ। त्यस कारणले गर्दा चाहिँ यो चाहिँ हुन्छ। यो चाहिँ हजुरहरूलाई यो चाहिँ उल्टो देखियो होला, अलिक यसरी चाहिँ हेर्नुहोस्, यसको सिधा चाहिँ यसरी आउँछ होइन, यो चाहिँ यसरी चाहिँ सिधा आउँछ। हेर्न सक्नुहुन्छ 1500 वाटको 150 लिटरको छ। यो चाहिँ इलेक्ट्रिक वाटर हिटर है त।
यो चाहिँ इलेक्ट्रिक वाटर हिटर। यसको कनेक्सन र अर्थिङको पनि म भिडियो हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। अर्थिङ चाहिँ कसरी लगाइन्छ त्यसको बारेमा पनि देखाउने कोसिस गर्नेछु। भिडियोमा बनिरहनु होला, कन्टिन्यू। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ म चाहिँ आज तपाईँहरूलाई वाटर हिटरको कनेक्सन कसरी गर्ने भनेर देखाउन गइरहेको छु। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ आउटलेट हो, यो चाहिँ आउटलेट भन्छ। यो चाहिँ हाम्रो मेन स्विचबाट यहाँ आउँछ आउटलेट। यहाँ चाहिँ केही हुँदैन, यो चाहिँ सेम सेम कनेक्टर हुन्छ। यो पनि हजुरहरूलाई म देखाउने छु। यो चाहिँ सेम सेम कनेक्टर हुन्छ। अनि यो चाहिँ स्विचबाट हामीले स्विच अन गरेपछि बल्ल यसमा पावर आउँछ। यसको लागि चाहिँ यो हिटरको कनेक्सन। त्यस पछाडि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ अर्थिङ हो। यो चाहिँ अर्थिङ हाम्रो लाइनको दुइटैमा युज हुन्छ। यहाँ पानीमा हेर्न सक्नुहुन्छ, यो दुईवटा ब्रान्च पाइप छ, दुईवटा ब्रान्च पाइप छ। त्यो दुइटैमा यहाँ चाहिँ यो चाहिँ जोइन गर्नुपर्छ, किनभने यो अर्थिङ चाहिँ त्यहाँ जोइन गर्दा कुनै बेला पानी तपाईँलाई लिक सिक भयो भने त्यसको लागि चाहिँ त्यसले ब्रेकर ट्रिप गर्छ। चाहिँ गर्मी गर्मी छ, गर्मी भए पनि के गर्ने, हजुरहरूलाई सानो भिडियो बनाएर देखाउने कोसिस गर्दैछु। म चाहिँ यो हिटरको कनेक्सन कसरी हुन्छ भनेर देखाउँदैछु, कन्टिन्यू हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो आउटलेट हो, यो चाहिँ आउटलेट छ, हेर्दै गर्नुहोला। यो चाहिँ हिटरको हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो हिटरको कनेक्सन हो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ कोइलको अर्थिङ छ। त्यस पछाडि हाम्रो यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बडीको अर्थिङ हो। यो चाहिँ बडीको अर्थिङ जरुरी चाहिन्छ। त्यस पछाडि हाम्रो यो चाहिँ हाम्रो कनेक्सन छ। यो हाम्रो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यो इन्डिकेटर छ नि, यो हिटरको, हिटरमा पावर छ कि छैन भनेर चेक गर्नको लागि युज गरेको हुन्छ। यो चाहिँ निकाल्न मिल्छ, हेर्न सक्नुहुन्छ, यो चाहिँ निकाल्न मिल्छ। यो छ हाम्रो हिटरलाई लो हाई गर्नेवाला हो। यहाँ चाहिँ तपाईँलाई वाटरको थर्मोस्टेट चाहिँ मेन हिटरको यो रड चाहिँ यहाँ हुन्छ, हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। मेन हिटरको भनेको चाहिँ वाटर हिटरमा यो चाहिँ पानी गरम गर्न मात्रै हो। यसले चाहिँ पानी चाहिँ तातो चाहिँ मात्रै हुन्छ, चिसो चाहिँ हुँदैन है। चिसो चाहिँ असमा यसको मेन रड यहाँ छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। टाइट छ, टाइट छ, हेर्न सक्नुहुन्छ। यही हो मेन हिटरको, पुरै हिटरलाई गरम गर्ने चाहिँ यही रड भित्र जान्छ। यहाँ हाम्रो कोइलको हेर्न सक्नुहुन्छ, कोइलको दुईवटा पोइन्ट छ। त्यस पछाडि यो रडले हेर्न सक्नुहुन्छ, यो रड चाहिँ भित्र जान्छ। त्यस पछाडि हाम्रो यो चाहिँ भित्र चाहिँ यसमा चाहिँ पुरै, यसमा पुरै कोइल हुन्छ, यसमा पुरै कोइल हुन्छ। यसैले चाहिँ पानीलाई चाहिँ गरम गर्ने हो। यो चाहिँ हाम्रो 80 लिटरको वाटर हिटर छ। यो चाहिँ हजुरहरूलाई मैले चाहिँ इलेक्ट्रिक वाटर हिटर कसरी कनेक्सन हुन्छ र इलेक्ट्रिक वाटर हिटरमा के के छ भनेर यो चाहिँ हाल्दैछु मैले चाहिँ। यो हाम्रो थर्मोमिटर यो चाहिँ मैले हाल्दैछु, हेर्नु होला। यसको चाहिँ फेरि यहाँ कोड मिलाउन पर्ने हुन्छ कि, यसको बराबर कोड मिलाएन भने चाहिँ फेरि गडबड हुन्छ होइन। कोड मिलिसकेको छ। अब यो चाहिँ म लगाउँदैछु, बराबर बस्यो, यो चाहिँ बसिसकेको छ। अब यो चाहिँ लो हाई गर्दा साउन्ड आउन पर्ने हुन्छ, हेर्नुहोस्। यो चाहिँ फुल हाई भयो, अब यो लो गर्दा हेर्नुहोस् बन्द भयो। हेर्नुहोस् यसरी साउन्ड चाहिँ जरुरी चाहिन्छ, नत्र तपाईँको हिटर चाहिँ काम गरिरहेछ कि छैन भनेर थाहा हुँदैन। यो चाहिँ अन भयो, त्यस पछाडि यता फुल तपाईँको एकदम हिट, सेफ्टीको लागि एकदम हिट। त्यस पछाडि यसलाई बन्द पनि गर्न सकियो अनि यो चाहिँ यति गरेर छोडिदिन सकियो। यो चाहिँ बडी अर्थिङ हेर्नुहोस्, यो चाहिँ पानी सानी कुनै बेला लिक भयो भने तपाईँलाई कुनै बेला या वाटर हिटरमा त्यो किनभने बिजुली त अर्थिङ पाइट्यो भने त सर्ट हुने सम्भावना हुन्छ नि त, त्यस कारणले सेफ्टीको लागि यो हाम्रो वायर चाहिँ यो दुइटै पानीको छ नि, त्यसमा तामाको पट्टी हालेर यसमा जोइन हुन्छ। यसरी जोइन भएपछि हाम्रो कुनै बेला हिटर सर्ट भयो भने चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ आउटलेट हो। यो चाहिँ आउटलेट, यसमा चाहिँ तपाईँको 20 एम्पियर लेखेकै हुन्छ यहाँ, 20 एम्पियरको आउटलेट। यो चाहिँ सेम सेम कनेक्टर मात्र हो है। यो चाहिँ हजुरको के छ भने उताबाट आएको पावर हाम्रो यो 4 mm को वायर हाल्नुपर्छ हिटरमा चाहिँ। यो चाहिँ 1500 वाटको हिटर छ, त्यस कारणले चाहिँ 4 mm हाल्नुपर्छ। यो चाहिँ हिटरको चाहिँ यो हेर्नुहोस्, यो डिबीबाट हाम्रो आएको स्विचबाट आएको भयो। अनि स्विच अन गरेपछि चाहिँ अनि यो इन्डिकेटरमा चाहिँ पावर आउनुपर्छ। यो चाहिँ मैले यो हाम्रो इन्डिकेटरको लाइन हो, यो चाहिँ इन्डिकेटरको लाइन हो। प्लिज साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ हाम्रो 80 लिटरको हिटर छ होइन। यो चाहिँ हाम्रो 80 लिटरको हिटर छ। यसको चाहिँ वाट चाहिँ यसको 1500 वाट छ होइन। यो मोडल नम्बर हो। अनि प्लिज साथीहरू, म चाहिँ इलेक्ट्रिकल सम्बन्धीका भिडियोहरू बनाएर हजुरहरू समक्ष देखाउने कोसिस गर्छु। यो चाहिँ हाम्रो भयो इलेक्ट्रिक वाटर हिटरको कनेक्सन। हेर्नु है त, मलाई चाहिँ अब गर्मीले पुरै म चाहिँ भिजिसकेको छु, हेर्न सक्नुहुन्छ। म चाहिँ यो टोइलेटमा धेरै गर्मी छ क्या, धेरै गर्मी छ। यो कनेक्सन नि गर्नुपर्छ, त्यही भएर गर्मीमै काम हुन्छ। त्यसको लागि साथीहरू म चाहिँ अब यसलाई कभर गर्छु। त्यस कारणले यो चाहिँ हाम्रो इलेक्ट्रिक वाटर हिटरको है। यो चाहिँ इलेक्ट्रिक वाटर हिटर, पानि तताउने हिटर, तर बिजुलीबाट पानि तताउने हिटरको मेसिनको कनेक्सन। प्लिज साथीहरू, भिडियो लास्ट तक हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। म चाहिँ यस्तै यस्तै बिजुली सम्बन्धी भिडियो बनाएर हजुरहरू समक्ष देखाउने कोसिस गर्दैछु। यति भन्दै यो भिडियो अन्तिम गर्दैछु। नेक्स्ट भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। Bye bye,